नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्डलाई एक्कासी यो के भयो? प्रचण्डको घरमा चल्यो रुवाबासी। सुनको मूल्य एकै दिन ह्वात्तै बढ्यो, आज कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। सुर्तीजन्य पदार्थको सेवन त्याग्न मन्त्री मेहताको आग्रह। घर बचाउन आन्दोलनको घोषणा। झापामा हराइरहेका वृद्धको भेटिने बित्तिकै मृत्यु। नवलपुरमा घरायसी विवादका कारण बुबाले गरे छोराको हत्या, कारण यस्तो छ। नेपाली जनतालाई ऋणीको भारी बोकाउने बजेटबारे अग्रगमनहरूको अपेक्षा गर्न सकिँदैन। क्रान्तिकारी कम्युनिस्ट पार्टी श्रम स्वीकृतिपछि मात्रै वैदेशिक रोजगारीका लागि विमानस्थलमा आउन अध्यागमनको आग्रह। अमेरिकाबाट फर्केका श्याम मरठाठीको विमानमै मृत्यु र धेरै क्युआर नभन हर्क साम्पाङको चेतावनी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अमेरिकाबाट फर्केका 73 वर्षीय पुरुषले विमानमै ज्यान गुमाएका छन्। आइतबार 6:35 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको टर्किस एयरलाइन्सको विमानमा गोर्खा घर भएका श्याम मरठाको मृत्यु भएको हो। अचेत भएर उनको मृत्यु भएको बताइएको छ। विमानमा मृत्यु भएका मराठेको शव पोस्टमार्टमको लागि अस्पताल पठाइएको विमानस्थल सुरक्षा कार्यालयका एसपी बसन्त रजौरीले बताएका छन्। उनले भने, प्रहरीले कानुनी प्रक्रिया गरिरहेको छ। टर्किस एयरको उडान नम्बर 726 नम्बरको विमानमा मरहट्टा परिवारसँगै फर्केका थिए। उनी गोर्खा बारपाक सुलीकोट गाउँपालिका 2 का स्थानीय हुन्। त्यस्तै दर्शकबिन, गौशाला नगरपालिका कित्ता नम्बर 115, 116 र 117 नम्बरको जग्गामा निर्मित घर भत्क्याउने अन्तिम तयारी गरिरहेको समयमा स्थानीयहरू बचाउन सशक्त भूमिका निर्वाह गरेका छन्। गौशाला नगरपालिकाको कार्यालयले पछिल्लो समयमा उठाउँदै आएको कदमको विरोधमा स्थानीयले क्रमिक रूपमा आन्दोलन परिचालन गर्नका लागि समिति गठन गरेको छ। शनिबार बसेको बैठकले स्थानीय देवनारायण महतोको अध्यक्षतामा 16 सदस्यीय सङ्घर्ष समिति गठन गरेको हो। हिजो नगरको निर्णयको विरोधमा नाराबाजी गरेका स्थानीयहरूले आजदेखि सङ्घर्ष समिति मार्फत आन्दोलन परिचालन गरिने निर्णय गरिएको समितिका सदस्य नरेश सिंह कुशवाहाले बताएका छन्। उनले भने, वर्षौंदेखि आवासीय रूपमा आफूहरू यहाँ बस्दै आएको छु। यस जग्गामा नियमित घर हटाउनका नगरले चालेको अवैधानिक कदमको विरोधमा अब आन्दोलनको परिचालन भइसकेको छ। उक्त सङ्घर्ष समितिले आइतबार बिहान 7 बजेदेखि बिहान 10 बजेसम्म बजार बन्द गरी विरोध गरिने स्थानीय जगदीश प्रसाद गुप्ताले जानकारी दिए। क्रमिक रूपमा आन्दोलनको कार्यक्रम घोषणा गरी उक्त निर्णय फिर्ता गराउनका लागि नगरलाई बाध्य तुल्याउने गुप्ताले बताएका छन्। गौशाला बजारको कित्ता नम्बर 1 115मा 34 घर परिवार बसोबास गर्दै आएका छन्। त्यस्तै दर्शकबिन, झापामा घरबाट हराइरहेका एक वृद्धको मृत्यु भएको छ। बिर्तामोडमा सडक छेउमा लडिरहेको अवस्थामा फेला परेका इलाम फाकोथुम गाउँपालिका 3 घर भई हाल बिर्तामोड नगरपालिका 3 बस्दै आएका अन्दाजी 45 वर्षीय राजकुमार थेगिमको उपचारको क्रममा मृत्यु भएको हो।
जिल्ला प्रहरी कार्यालय झापाका अनुसार थेगिम जेठ 15 गते घरबाट कसैलाई जानकारी नदिई निस्किएका थिए। परिवारजनले खोजतलास गरिरहेका बेला शनिबार राति करिब 8:45 बजे बिर्तामोड 3 आदर्श चोक स्थित सडक छेउमा उनी लडिरहेको अवस्थामा स्थानीयले देखेका थिए। उनको चिउडोमा सामान्य चोटपटक लागेको देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी चौकी बिर्तामोड बिर्ता बजारबाट खटिएको टोलीले थेगिमको उद्धार गरी उपचारका लागि बिर्तामोड नगर अस्पताल पठाएको थियो। उनको उपचारकै क्रममा राति करिब 9:30 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले शव पोस्टमार्टमको लागि प्रादेशिक मेची अस्पताल पठाइएको जनाएको छ। प्रहरीका अनुसार मृतकको अत्याधिक मदिरा सेवन गरेको खुलेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अध्यागमन विभागले श्रम स्वीकृति भएपछि मात्रै वैदेशिक रोजगारीको यात्रा गर्न अनुरोध गरेको छ। विभागले एक प्रेस विज्ञप्ति जारी गर्दै श्रमिक भिसामा रहेका कतिपय नेपाली श्रम स्वीकृतिको लागि वैदेशिक रोजगार विभागमा आवेदन मात्र गरी स्वीकृति नहुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा प्रस्थानका लागि आउने गरेको भन्दै श्रम स्वीकृति भइसकेपछि मात्रै आउन अनुरोध गरेको हो। अध्यागमन विभागले वैदेशिक रोजगारीको सिलसिलामा प्रस्थान गर्ने नेपाली श्रमिकलाई वैदेशिक रोजगार विभागबाट जारी भएको श्रम स्वीकृति र राहदानी लिएर मात्र विमानस्थल आउन अनुरोध गरेको छ। वैदेशिक रोजगारीका लागि विदेश प्रस्थान गर्ने नेपाली श्रमिकहरूले विमानस्थलमा श्रम स्वीकृति र राहदानी बाहेक अन्य कुनै पनि थप बिल वा रसिद पेश गर्नुपर्ने जनाएको छ। विभागले जारी गरेको सूचनामा भनिएको छ, वैदेशिक रोजगार विभागबाट जारी भएको श्रम स्वीकृति र राहदानी लगायतका न्यूनतम आधारभूत कागजात बाहेक नेपाली श्रमिकले नेपाल बाहिर प्रस्थान गर्दा अध्यागमन कार्यालयमा थप कुनै पनि कागजात तथा बिल रसिद पेश गर्न नपर्ने बेहोरा जानकारी गराइन्छ। यसैगरी भिजिट भिसा, भ्रमण भिसामा विदेश जाने नेपाली नागरिकहरूको हकमा पनि मन्त्रीस्तरीय निर्णय र प्रचलित कानुन अनुसार भिजिट भिसामा जानका लागि कम्तीमा 6 महिना वैधता अवधि भएको राहदानी, गन्तव्य मुलुकसम्मको हवाई टिकट, सम्बन्धित मुलुकको भिसा र सो घोषणा अनिवार्य गरिएको विभागले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक एन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्यमा समस्या भएपछि शनिबारदेखि प्रचण्ड ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना भएका हुन्। नेकपाका नेता रामप्रसाद सापकोटा दीपशिखाका अनुसार निमोनिया भएकाले उनको उपचार चलिरहेको छ। उनको स्वास्थ्य अवस्था सुधारमुक्त रहेको छ। डाक्टरका अनुसार भोलिसम्म हस्पिटलमै बसेर प्रचण्ड डिस्चार्ज हुने सापकोटाले बताएका छन्। त्यस्तै दर्शकबिन, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले सरकारले शुक्रबार सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई लोकप्रियतावादी शब्दलाजको संज्ञा दिएको छ। यस्तो बजेटले मुलुकलाई थप ऋणीको भारमा डुबाउने उक्त पार्टीको दावी छ। पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओलीले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेद्वारा प्रस्तुत बजेटले आम नेपाली जनताको थाप्लोमा 6 खरब 57 अरब 28 करोड रुपियाँ थप ऋणको भार थोपर्ने दावी गरेका छन्। पार्टीले 21 खरब 24 अरब भन्दा बढीको बजेटमा विकास निर्माणका लागि न्यून बजेट विनियोजन गरिएको र पुरानो ऋण तिर्न ठूलो रकम खर्चिनुपर्ने अवस्थाले अर्थतन्त्रलाई परनिर्भर बनाउने उल्लेख गरिएको छ। वक्तव्यमा भनिएको छ, नेपाली पुँजीपतिहरूलाई देशमै लगानी सेयर राष्ट्रिय पुँजीको विकास गर्ने योजना ल्याउनुको साटो उनीहरूलाई विदेशमै लगानी गर्न अनुमति दिने र विकासका नाममा जनतालाई आन्तरिक तथा बाह्य ऋणको भारी बोकाउने यो बजेटले देशलाई नव औपचारिक सिकन्जामा थप कस्ने निश्चित देखिएको छ।
त्यस्तै दर्शकबिन, नेपाली बजारमा आज सुनको मूल्यमा वात्तै बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज छापावाला सुनको मूल्य 20,500 रुपियाँले बढेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि सुनको भन्सार दर 10% वृद्धि गरेसँगै त्यसको भन्सार असर बजारमा देखिएको हो। महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 3,11,100 रुपियाँ कायम भएको छ। यसअघि गत जेठ 15 गते सुन प्रति तोला 2,90,600 रुपियाँमा कारोबार भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।